गच्छन् पिपिलिको याति योजनानाम सतैरपि अगच्छन् वैनते योपि पदमेकम न गच्छति। कमिला कति सानो हुन्छ, उसको खुट्टा र त्यो खुट्टाले हिँड्ने पाइला झन् कति सानो होला। तर त्यही सानो कमिलाले हिँड्न सुरु गर्यो भने सयौँ किलोमिटरको लामो दूरी पनि पार गर्न सक्छ। तर हिँड्न तयार भएन भने संसारकै तीव्र गतिमा उड्ने चरा गरुड पनि एक कदम पनि अगाडि बढ्न सक्दैन। त्यसकारण नहिँडिकन कोही पनि कहीँ पनि पुग्न सक्दैन। गन्तव्यमा पुग्नका लागि हिँड्नै पर्ने हुन्छ। अचेल दगुर्दै गरेका 7वटा घोडाहरूको फोटो घरका भित्तामा टाङ्ने चलन बढेको छ। वास्तुशास्त्रीहरू यसलाई प्रगतिको प्रतीक मान्छन् र दगुर्दै गरेका घोडाहरूको फोटो घरमा झुन्ड्याउन सल्लाह दिन्छन्। तपाईँहरूमध्ये कतिपयले घर अफिसमा टाँगी पनि सक्नुभएको छ होला, होइन त? तर हेर्नुहोस्, दौड्दै गरेका घोडाहरूको फोटो घर वा अफिसमा टाँगे पनि झुन्ड्याए पनि अनि यस्तै उदाउँदै गरेको सूर्यको फोटो घरका भित्तामा राख्दैमा सफलता पाइँदैन। सफलता पाउनका लागि त सूर्य उदाउनुभन्दा पहिला ओछ्यानबाट उठ्नुपर्छ र घोडाभन्दा तेज दौडिने अभ्यास गर्नुपर्छ र मात्रै तपाईँ हाम्रो वास्तु मिल्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी, रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। अस्ति आइतबारको हाम्रो एपिसोड हेरेर जसरी साथ र सुझाव दिनुभएको छ नि, त्यसका लागि ज्यादै आभारी छु र यस्तै साथ र सुझावको सदैव अपेक्षा पनि राख्दछु। धेरै धेरै धन्यवाद छ यहाँलाई, सबैको जय होस्। आउनुहोस्, कार्यक्रम सुरु गरौँ हाइलाइट्सबाट।
मालती मङ्गलेको प्रमोसनल टुर, पूर्वदेखि पश्चिमसम्म पुग्ने योजना। भोलिदेखि परालको आगो लाग्दै, जोगाउला त 45 वर्ष अघिको साख। वर्ल्ड अफ डान्सको दोस्रो सिजन सुरु हुँदै, अडिसन लिन टोली मुख्य सहरहरूमा आउँदै। र दुर्गेशको अनौठो शैली, कुरा काट्नेले चर्तिकलासम्म भन्न भ्याए।
यी त भए आज प्रसारण हुने हाम्रा सामग्रीहरू, तर यी सामग्री हामी एकैछिनपछि प्रस्तुत गर्नेछौँ। त्योभन्दा अघि केही विषयान्तर कुरा। अन्ततः गृहमन्त्री सुदन गुरुङ पूर्व गृहमन्त्री बनेका छन्। विशेष गरी गृहमन्त्रीको सम्पत्ति, उनको सम्पत्तिको स्रोत, हदभन्दा बढी जग्गा जमिन, सम्पत्ति विवरणमा देखाइएको सेयर र लुकाइएको सेयर तथा विवादास्पद व्यक्तिसँगको सम्बन्ध जस्ता विषयले गृहमन्त्री विपक्षसँगै आफ्नै पार्टीको घेराबन्दीमा परेका थिए। त्यसो त उनले सामाजिक सञ्जालमा लेखेर प्रष्टीकरण त दिन खोजे, तर आलोचनाको स्वर यति ठुलो भयो कि त्यसको अगाडि उनको स्पष्टीकरण त्यत्तिकै सानो देखियो। अन्ततः राजीनामा दिनु पर्यो गृहमन्त्रीले। यसबिचमा आफ्नो पद जोगाउन सुदनले दौडधुप नगरेका पनि होइनन्, तर जनदबाबका बीच कसैको केही चलेन। संस्कृतमा एउटा उक्ति छ नि, पुस्तकस्तगता विद्या परहस्तगतम धनम कार्यकाले समुत्पन्नम न तद् विद्या न तद् धनम। अर्थात् पुस्तकमा लेखिएको विद्या र अर्काको हातमा गएको धन काम परेका बेला न त विद्याले नै साथ दिन्छ न त धनले नै। यस्तै नै भयो सुदनमाथि पनि। आखिर 2/3 पनि केही काम लागेन, होइन त? त्यसमाथि सभापतिको खास मान्छे रे, प्रधानमन्त्रीको त दाहिने हात रे, दुवैलाई मिलाउन ठुलो भूमिका खेलेको पनि रे, केही काम लाग्यो? उही हिन्दीबाट भनाइ छ नि, दो दिन की चाँदनी फिर अँधेरी रात भने जस्तै भएन। एक दिन अघिसम्म अगाडि पछाडि मान्छेहरूको ताँती, गाडीका लावा लस्कर, एक दिनपछि चारैतिर सन्नाटा, आँधी बेरी रोकिएपछिको दृश्य जस्तै सुनसान। हेर्नुहोस्, सबैलाई ढाँट्न सकिन्छ, तर आफैले आफैलाई भने कहिल्यै ढाँट्न सकिँदैन। जबकि यो कुरा सुदनलाई राम्रोसँग थाहा थियो कि आफ्नो सम्पत्ति कति छ र त्यसको स्रोत के हो भन्ने कुरा, तर उनले लुकाउन खोजे, खुलस्त पारेनन्। भएको यति हो। अहिलेको यस्तो सामाजिक सञ्जालको बिकबिकीमा कसैले केही कुरा लुकाएर लुक्न सक्छ भन्नुहोस् त? हामीले अस्तिको एपिसोडमा तत्कालीन गृहमन्त्री सुदन गुरुङलाई सुझाव दिँदै अलि सच्चिनुहोस् है, सजग हुनुहोस्, नत्र गृहमन्त्रीको पद आफैलाई भारी पर्ला नि फेरि भनेर भनेका थियौँ। नभन्दै 4 दिन नबित्दै त्यस्तै नै भइदियो। गृहमन्त्रीको पद ठेक्न सकेनन् सुदनले। हेर्नुहोस्, परिवर्तनको पक्षमा हामीले पनि मतदान गरेकै हो, राम्रा उम्मेदवारलाई जिताउन उनीहरूकै क्षेत्रमा गई गई सपोर्ट पनि गरेकै हो।
अस्ति चुनावमा भोट हाल्दै गर्दा मैले मनमा नै एउटा कुरा भनिरहेको थिएँ, जसरी हामीले यसअघि जुन जोगी आए पनि कानै चिरेको भन्ने गर्थ्यौँ नि, त्यो कुरा अब बन्ने सरकार र त्यसका मन्त्रीहरूलाई भन्नु नपरोस् भनेर। तर के गर्नु, अहिलेको अवस्था हेर्दा यस्तै भन्नुपर्ने दिन आउँछ कि जस्तो लाग्न थालिसकेको। केही दिन अघि श्रीमतीलाई राजनीतिक नियुक्ति दिएको भन्दै आलोचनामा तानिएपछि श्रम मन्त्री दीपक कुमार शाहले मन्त्री भएको 13 दिनमै राजीनामा दिनु पर्यो। हिजो गृहमन्त्रीले पनि विवादकै कारण राजीनामा दिन बाध्य हुनु पर्यो। हेर्नुहोस्, व्यक्ति होइन व्यक्तित्व बनाउने प्रयास गर्नुपर्छ, किनकि व्यक्ति त एक दिन विदा हुन्छ तर उसको व्यक्तित्व भने सधैँ बाँचिरहन्छ, होइन त? तर गृहमन्त्री सुदन जति दिन गृह मन्त्रालयमा बसे उनले गरेका यावत कुराहरूप्रति धेरैजना खुसी थिए। उनले राजीनामा दिने बित्तिकै धेरैले चित्त दुखाइ गरेको पनि पाइयो। कतिपयले त नारा जुलुस समेत लगाए।
गृहमन्त्री फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नेपाली जनताको गृहमन्त्री फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
मलाई पनि मनपर्ने मान्छेमा पर्छन् सुदन, तर के गर्नु, मलाई मन परेर मात्र हुँदो रहेछ होइन त? उता आफ्नै क्षेत्रका जनताको साथ नपाएका अर्थात् चुनाव हारेका पूर्व मेयर बालेनका स्वकीय सचिव गोपदेव शाहलाई टपक्क टिपेर पार्टी हाँक्ने जिम्मा दिएका छन् प्रधानमन्त्री बालेनले। हेर्नु त, चुनाव हारेर कति फाइदा भयो भूपदेवलाई। चुनाव जितेका भए बढीमा मन्त्री बन्थे होलान्, अहिले त सिधै महामन्त्री। तथापि अझै पनि भगवान्सँग प्रार्थना गर्छु कि जुन जोगी आए पनि कानै चिरेको चाहिँ भन्नु नपरोस् नै भनेर। के गर्नु, चुनावमा जतिसुकै सपोर्ट गरे पनि हाम्रो पद भनेको उही प्रतिपक्षकै हुने रहेछ, होइन त? जे होस्, अब अर्को प्रसङ्ग। केही दिन अघि हप्तामा 2 दिन सार्वजनिक बिदा पाएका कर्मचारीले अब महिनामा 2 पटक तलब पाउने भएका छन्, त्यो पनि 15-15 दिनमा। सरकार भन्छ निजामती कर्मचारी तथा राष्ट्रसेवकहरूको मनोबल बढाउन यस्तो गरिएको हो रे। ठिक छ, राष्ट्रसेवकहरूको मनोबल बढाउनुपर्छ, तर यहाँनिर भन्नै पर्ने अर्को एउटा कुरा पनि छ। सो के भने अझै पनि कतिपय निजी क्षेत्रमा काम गर्ने कर्मचारीहरूले समयमै तलब नपाउने समस्या विद्यमान छ। महिनौँ बितिसक्दा पनि तलब पाएका छैनन् कतिपयले। अब हाम्रै क्षेत्रकै मिडिया हाउसहरूको कुरा गर्ने हो भने पनि लामो समय तलब नपाएको समस्या पत्रकारहरूले गर्ने गरेका छन्। यसतर्फ पनि सरकारले ध्यान दिए कति जाति हुन्थ्यो होला। कुमार बेनजी, यसो ध्यान दिनुहोस् है। अब हाम्रो प्रधानमन्त्री भनेकै तपाईँ हो। यता केराको अस्वाभाविक मूल्य वृद्धिमा ध्यान दिन नसकेको सरकार सीमा नाकामा भने 100 रुपियाँमै भन्सार उठाइरहेको छ।
छ नेपालमा छ, मेरो बाको कम्पनी छ त्यहाँ नेपालमा। किन नबोल्नु? ड्युटी गर्न आएको नोकरी गर्नु न त। यति सामान के मैले के भोलि उठाएर ल्याएको छु, ट्रक उठाएर ल्याएको छु बिहान गर्न। भन्छन् नि, भन्छन्। बच्चाको खुसीको लागि लिएको यो। अन्त जान दिनु फेरि न त पैसा दिनु फेरि यसको। यति टाढादेखि लिएको। मलाई थाहा छैन यहाँको बारेमा। म यति सालपछि आएको, यहाँ फर्स्ट टाइम आइरहेको छु म यहाँ। बिहान के बिहान गरेर त ल्याए पनि गर्नु न त बिहान। ल्याउनु यार, ल्याउनु, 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 ल्याउनु। यति ल्याएको छु यार बच्चाको लागि, पुरा घरमा राखेको।
नुन, तेल, साबुन जस्ता सामान्य वस्तु किन्न पारी जाने बानी परेका नागरिकलाई अचानक रोक लगाउनु अर्थतन्त्रको जरा नबुझी लिएको आलो काँचो कदम जस्तो देखिन्छ। प्लेनबाट आउनेलाई चाहिँ सम्मानसहित अनेकौँ सुविधा दिने भनेको मतलब मोबाइल, ल्यापटप, क्यामेरा सबै ल्याउन दिने, टिभी ल्याउन दिने। अनि यता स्थलगत मार्गबाट हिँड्ने सर्वसाधारण जनतालाई भने 100 रुपियाँमै भन्सार तिर्न लगाउने, यो कस्तो विभेदकारी नियम हो? कागजमा राजस्व वृद्धि र अवैध आयात नियन्त्रण जस्तो देखिए पनि व्यवहारमा भने यो निर्णय सीमावर्ती नागरिकको दैनिकीमाथि सिधा प्रहार भएको छ। हुन त अर्थ मन्त्रालयको नेतृत्वमा अर्थविद स्वर्णिम वाग्ले छन् यतिखेर, हामीले सम्झाउनु पर्ने त होइन। राज्यले राजस्व बढाउने र तस्करी नियन्त्रण गर्ने लक्ष्य राख्नु स्वाभाविक पनि हो, तर विकल्प नदिई कडाइ थोपर्नु कुनै पनि बहानामा न्यायोचित भने हुँदै होइन। विषयान्तर कुरा आजलाई यति नै। अब विषयको कुरा र कुरा सुरु गायक दुर्गेश थापाबाट गरौँ। त्यसो त दुर्गेश थापा आफै यो नाम होइन ब्रान्ड हो भनेर प्रचार गर्छन्।
दुर्गेश थापा नाम होइन, ब्रान्ड हो।
त्यसमाथि आफूलाई गायक भन्दा पनि पर्फर्मर ठान्छन्। महोत्सवहरूमा जाँदा हेलिकप्टर प्रयोग गर्ने गरेका दुर्गेशले अस्ति भक्तपुरमा भएको वाइल्ड फायर भक्तपुर नामक एक साङ्गीतिक कार्यक्रममा गरेको क्रेनवाला इन्ट्रीको भने कतिले त राम्रै भनेका छन् त कतिले चर्तिकला समेत भनेका छन्। त्यसो त दुर्गेश थापा आलोचनाबाट डराउँदैनन्। आलोचनालाई त कन्टेन्ट बनाउने कलाकार हुन् दुर्गेश थापा। विवाद, हल्ला र तमासा नै उनको शैली हो भन्दा पनि हुन्छ। अस्ति भक्तपुरको सल्लाहगारीमा भएको यो कार्यक्रममा फरक देखिन उनले क्रेनको प्रयोग गरेका थिए।
गत शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित एक महोत्सवमा चर्चित गायक दुर्गेश थापाले यसपटक फरक र आकर्षक शैलीमा प्रस्तुति दिएर दर्शकलाई मनोरञ्जन गराएका छन्। विदेशमा हुने विभिन्न स्टेज कार्यक्रमहरूमा जस्तै नेपालमा पनि नयाँ प्रयोग गर्न सकिन्छ भन्ने सन्देश उनले आफ्नो प्रस्तुतिबाट दिएका छन्। कार्यक्रमको सबैभन्दा चर्चित क्षण उनको इन्ट्री बन्यो। उनी क्रेनको सहायताले आकाशबाट झुन्डिँदै स्टेजमा प्रवेश गरेका थिए, जसले उपस्थित दर्शकहरूलाई उत्साहित बनायो। यस्तो शैली नेपालमा स्टेज कार्यक्रममा कमै देखिने भएकाले उनको प्रस्तुति विशेष रहेको थियो। यता दुर्गेशसँगै कार्यक्रममा अभिनेत्री प्रियङ्का कार्कीको पनि विशेष उपस्थिति रह्यो। उनले दर्शकसँगै नाच्दै आफ्नो चलचित्र मास्टर्नीको प्रचार समेत गर्न भ्याइन्। कार्यक्रममा मास्टर्नीको टिजर देखाइएको थियो भने उनी दुश्मन हेरेको हेरे गीतमा दुर्गेश थापासँग बडो जोडतोडका साथ नाचेकी थिइन् र प्रियङ्काको प्रस्तुतिले कार्यक्रममा थप रौनकता ल्याएको थियो। प्रियङ्का जस्तै गुराँस नानी पनि कार्यक्रमको अर्को आकर्षण बनिन्। उनलाई दुर्गेशले बाइकमा राखेर स्टेजमा ल्याएका थिए। बाइक पछाडि हेलमेट लगाएर बसेकी युवती को हुन् भन्ने दर्शकमा कौतूहलता थियो। जब गुराँस नानी बाइकबाट झरिन् र हेलमेट खोलिन् तब सबै दर्शकहरू चकित बने। गुराँस नानी र दुर्गेश थापाले पनि जाने भए जम्माया बोलको गीतमा बडो मजाले आफ्नो प्रस्तुति दिए। उक्त कार्यक्रममा आगोसँग खेल्ने समूहले पनि आफ्नो उत्कृष्ट प्रस्तुति दिएको थियो। सँगसँगै अन्य विभिन्न कलाकारहरूको प्रस्तुतिले पनि दुर्गेशको कार्यक्रमलाई थप रोचक बनाएको थियो। जे होस्, करिब 2 घण्टासम्म चलेको कार्यक्रममा दुर्गेश थापाले आफूलाई केवल गायक नभई एक पर्फर्मरका रूपमा प्रस्तुत गरे र दर्शकलाई मनोरञ्जन दिन आफू जे पनि गर्न तयार रहने दुर्गेशले हामीलाई बताए।
दुर्गेशको यस्तो फरकपनलाई कसैले क्रिएटिभ भने, कसैले अतिरञ्जना भने, त कसैले यो कला होइन, यो त चर्तिकला हो समेत भने। तर हेर्नुहोस्, सिनेमा जस्तो सुकै किन नहोस्, दर्शकले मन पराएपछि सक्यो। यस्तै दुर्गेशको चर्तिकला हेर्न टिकट काटी काटी दर्शक झुम्मिन्छन् भने कसैका पिताजीको पनि केही लाग्नेवाला छैन, होइन त दुर्गेश ब्रो? जे होस्, गीत सङ्गीतकै चर्चा चलिरहँदा अब नृत्यको कुरालाई पनि जोडिहालौँ। त्यसो त नेपालमा गीत सङ्गीत र नृत्यसँग सम्बन्धित अनेकन रियालिटी सोहरू हुँदै आएका छन् र भइरहेकै छन्। यस्ता प्रतियोगिताहरू घरेलु र विदेशी फ्रेन्चाइज दुवै किसिमका हुने गरेका छन् र यस्ता रियालिटी सोहरूबाट अनेकन प्रतिभा जन्मिने र उनीहरूले राम्रो अवसर समेत पाउने भएकाले यस्ता रियालिटी सोहरूप्रति प्रतियोगीहरू समेत आकर्षित हुने गरेका छन्। यसै क्रममा गत वर्षदेखि अर्को एउटा डान्स सम्बन्धी रियालिटी सो समेत थपिएको छ। त्यो सो हो वर्ल्ड अफ डान्स। विश्वका 50 भन्दा बढी देशहरूमा भइरहेको यो रियालिटी सो नेपालमा ल्याउने काम भने मोभेन्ट स्टुडियोले गरेको हो, जुन रियालिटी सोले यस वर्ष पनि निरन्तरता पाउने भएको छ। एक रिपोर्ट।
सन् 2008मा दक्षिणी क्यालिफोर्नियाबाट सुरु भई विश्वका 50 भन्दा बढी देशमा फैलिसकेको विश्वव्यापी नृत्य प्रतियोगिता वर्ल्ड अफ डान्सको नेपाली संस्करण यस वर्ष पनि जेठ 23 गते काठमाडौँमा आयोजना हुने भएको छ। विश्वस्तरीय प्लेटफर्मलाई नेपालमा ल्याई नेपाली प्रतिभालाई विश्व मञ्चमा चिनाउने उद्देश्यसहित जेडी तमु र रोशन गहतराजले प्रतियोगिता आयोजना गरिरहेका छन्। जेडी तमु र रोशन आफै पनि डान्सर हुन् र यी दुवै आफैमा गुरु शिष्य पनि हुन्। तमुले टेरेन्स लुइस एकाडेमीबाट कन्टेम्पोररी डान्समा ग्रेजुएसन गरेका छन् भने बलिउडकै डिज्नी प्रोडक्सनमा काम समेत गरिसकेका छन्। यस्तै हिमालय टेलिभिजनबाट प्रसारण हुने रियालिटी सो डान्सिङ स्टार्स नेपालका फाइनलिस्ट कोरियोग्राफर समेत रहेका जोडीले सगरमाथाको काला पत्थरमा डान्स गरेर गिनिज वर्ल्ड रेकर्ड समेत कायम गरिसकेका छन्। यस्तै विगत 10 वर्षदेखि नृत्य क्षेत्रमा काम गर्दै आएका रोशन गहतराजले भारत तथा नेपालका विभिन्न चर्चित रियालिटी सोहरूमा कोरियोग्राफरका रूपमा काम गरिसकेका छन्। यतिखेर भने रोशन वर्ल्ड अफ डान्स नेपालका नेसनल डिरेक्टर समेत हुन्।
जे होस्, यस वर्ष समारोहको मुख्य आकर्षणका रूपमा बलिउडका प्रख्यात कोरियोग्राफर टेरेन्स लुइस कार्यक्रमको सेलिब्रिटी ग्रान्ड जजका रूपमा रहनेछन्।
Hi everybody, this is Terence Lewis here. Now, I've been watching the dance scene in Nepal for quite some time and ये मैं डेफिनेटली दावे के साथ कह सकता हूँ कि चाहे वो टैलेंट हो, वो पैशन हो या potential, Nepal is just incredible. So, for the first time in the history, a platform of this level is coming to Nepal, which is called World of Dance Nepal 2026. ये महज एक कंपटीशन नहीं है, this is actually a global stage, क्योंकि सुनने में आया है कि इंडिया के डांसर्स भी इस जर्नी को ज्वाइन करने वाले हैं and that's gonna make it even more exciting and also competitive. Also, I'm very happy to share that I will be joining this great event as the grand judge for the grand finale. ये होने जा रहा है on June 6, remember June 6 at the Plaza, Kathmandu, Nepal. अगर आप ये सोच रहे हैं कि ऑडिशंस चालू हो गए, yes they have and they are open to everybody. So to every dancer out there, this is your moment to shine. Step forward, show your art and represent your story. And I look forward to seeing you at the grand finale. Don't forget.
Terence Lewis Dance India Dance र इन्डियाज बेस्ट डान्सर जस्ता ठूला भारतीय रियालिटी सोका चर्चित निर्णायक समेत हुन्। ग्रान्ड जज टेरेन्सका साथै उनकै चेला जेडी तमु र लेजेन्डरी वाइल्ड रिपर्स क्रूका सदस्य किरण थापा पनि निर्णायक मण्डलको सदस्यमा रहेका छन्। आइतबार काठमाडौँमा आयोजित एक विशेष पत्रकार सम्मेलन मार्फत प्रतियोगिताको दोस्रो संस्करणका निर्णायक समिति, पुरस्कार राशि र अडिसनका मितिहरू सार्वजनिक गरिएको छ। नेपालका विभिन्न 5 सहरहरूमा अडिसन हुने आयोजकले जनाएको छ। सार्वजनिक गरिएको तालिका अनुसार वैशाख 19मा नेपालगञ्ज, वैशाख 22मा बुटवल, वैशाख 26मा पोखरा, वैशाख 30मा काठमाडौँ र जेठ 2 गते इटहरीमा अडिसनहरू हुनेछन्। अडिसनबाट छानिएका उत्कृष्ट डान्सरहरूको प्रतिस्पर्धात्मक सेमिफाइनल जेठ 21 गते हुनेछ भने प्रतियोगिताको भव्य ग्रान्ड फिनाले जेठ 23 गते काठमाडौँमा सम्पन्न हुनेछ। गत वर्षका विजेताहरू NDA crew, the brave Gorkhas र उपविजेता क्रिकेटर आर्टले नेपाललाई दुबईमा भएको वर्ल्ड च्याम्पियनसिपमा प्रतिनिधित्व गरेका थिए। The brave गोर्खासले काँस्य पदक जित्न सफल भएको थियो भने अरू टप 5मा पर्न सफल भएका थिए। पत्रकार सम्मेलनमा बोल्दै रोशन गहतराजले नेपाली डान्सरहरूले पनि उत्सव मनाउन सक्ने स्तरको अन्तर्राष्ट्रिय प्लेटफर्म नेपालमै आओस् भन्ने चाहना अनुरूप यो कार्यक्रम भित्र आएको बताएका थिए।
नेपालमा एउटा यस्तो सो आओस्, यसमा चाहिँ हामीले नेपाली धोबीको डान्सहरू लिएर के चाहिँ सेलिब्रेट गर्न पाऊँ र डान्सलाई सेलिब्रेट गर्न पाऊँ भन्ने एउटा त लामो समयपछि फ्री फ्याक्ट कन्टेस्ट हामीसँग धेरै डान्सहरू हुनुहुन्छ। So we have wait the long time for all kind of events र त्यस्तो इभेन्ट डान्स अप एन्ड आउट पर्ने र मान्यता पनि पायौँ हामीले नेपालमा।
त्यस्तै आर्टिस्टिक डिरेक्टर जेडी तमुले नेपाली कलाकारहरूले विदेशमा प्रस्तुत गरेका कला र संस्कृतिबाट प्रभावित भएर यो फ्रेन्चाइज ल्याउने प्रस्ताव आएको खुलाएका थिए।
नेपालको आर्टिस्टहरूले यहाँको कल्चर, हाम्रो चाहिँ हेरिटेज, हाम्रो आर्ट्सलाई हामीले जसरी रिप्रेजेन्ट गर्न सक्यौँ, त्यो देखि गर्दाखेरि विदेशका अथवा अरू अन्तर्राष्ट्रिय कम्युनिटीका डान्स कम्युनिटीका जति पनि डान्सरहरू हुनुहुन्छ because so उहाँले जसरी अप्रोच र यसको जसरी रेस्पोन्स दिनुभयो, I think त्यो हाम्रो लागि एउटा ऊर्जा भयो 2025 डान्स नेपाल। सो त्यसै पल्सहरू त्यसरी जो सुरु हामी 2026 पोलो डान्स नेपाल 2026 अनाउन्स गर्दैछौँ।
मण्डला थिएटर नेपालसँगको सहकार्यमा मोबेन स्टुडियोले आयोजना गर्ने यस प्रतियोगितामा नेपाल स्थित अमेरिकी राजदूतावासको पनि सहकार्य रहने जानकारी समेत तमुले हामीलाई बताए। पत्रकार सम्मेलनमा नेपाली सिनेमाका अभिनेता द्वय दयाहाङ राई र बुद्धि तामाङको पनि उपस्थिति रहेको थियो। वर्ल्ड अफ डान्स नेपालको दोस्रो संस्करणमा face of World of Dance नेपालका रूपमा नृत्याङ्गना कविता नेपाली, कला र मिडिया एम्बेसडर नायिका परीक्षा लिम्बू र रणनीतिक सल्लाहकारका रूपमा अभिनेता प्रशान्त ताम्राकार रहेका छन्। प्रशान्त वर्ल्ड अफ डान्सको सुरुवाती समयदेखि नै जोडिएका थिए। यस्तै ग्लोबल डान्स प्रतिनिधिका रूपमा डान्सर तथा अभिनेत्री तेरिया मगर रहनेछिन्। चर्चित मिडिया पर्सनालिटी सिसन बानियाको युट्युब च्यानल प्याराडाइम टिभी मार्फत वर्ल्ड अफ डान्सको सबै एपिसोड प्रसारण गरिनेछ। प्रतियोगितालाई मुख्य गरी upper division, junior division, upper team division र जुनियर टिम डिभिजन गरी 4 भागमा विभाजन गरिएको छ। प्रत्येक डिभिजनका विजेताले 1 लाख रुपियाँ नगद पुरस्कार, 24 क्यारेट गोल्ड प्लेट ट्रफी र विभिन्न गिफ्ट ह्याम्परहरू प्राप्त गर्नेछन्। यसबाहेक उत्कृष्ट पहिरन, उत्कृष्ट विषयवस्तु र दर्शकको रोजाइ जस्ता विधामा पनि अवार्ड तथा गिफ्ट ह्याम्परहरू प्रदान गरिनेछ।
वर्ल्ड अफ डान्स नेपाल प्रतियोगिताको सबैभन्दा ठुलो आकर्षण भनेको विजेताले विश्वमञ्चमा नेपालको अन्तर्राष्ट्रिय प्रतिनिधित्व गर्न पाउने अवसर नै हो। यसको फिनाले भने आगामी जुलाई महिनामा अमेरिकाको लस एन्जल्समा हुन्छ अरे। आयोजकहरूले हामीलाई यस्तै जानकारी गराएका छन्। अनि अर्को कुरा, यो सो मार्फत नेपालबाट छनौट भएका विजेताहरूले अन्य राष्ट्रबाट विजयी भएको टिमसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ र नेपाली विजयी टिमले अन्य दुई ठुला वर्ल्ड च्याम्पियनसिप WSB र ग्लोबल लिगमा समेत भाग लिन पाउनेछन् रे। राम्रै कुरा हो, शुभकामना छ हाम्रो। अब मालती मङ्गलेको कुरा। गत एपिसोडमा हामीले मालती मङ्गलेको झ्यामपारम भन्ने गीतको सुटिङ रिपोर्ट प्रस्तुत गरेका थियौँ, जसलाई धेरै दर्शकहरूले मन पराई पनि दिनुभएको थियो। अहिले यो गीत युट्युबमा सार्वजनिक भइसकेको छ। यसबाहेक मालती मङ्गलेका दुई गीत र एक ट्रेलर पनि सार्वजनिक भइसकेका छन्। यही वैशाख 25 गते रिलिज गरिन लागेको मालती मङ्गलेका कलाकर्मीहरू यतिखेर साम दाम दण्ड भेदको नीति अपनाउँदै आफ्नो सिनेमाको युद्ध स्तरमा प्रचार प्रसार गर्न मरिमेटेर लागि परिरहेका छन्।
यही वैशाख 25 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मालती मङ्गलेको नयाँ गीत झ्यामपारम सार्वजनिक गरिएको छ। दर्शकमा चलचित्रका दुई गीतहरू सुनौलो सपनी र ढुङ्गामाथि लेउ सार्वजनिक भइसकेको अवस्थामा निर्माण पक्षले तेस्रो गीतका रूपमा यो गीत दर्शकमाझ ल्याएको हो। सार्वजनिक गीतमा चर्चित गायक रामकृष्ण ढकाल र गायिका मेलना राईको स्वर सुन्न सकिन्छ। गीत राजेन्द्र थापाले रचना गरेका हुन् भने यसमा सङ्गीत राजन राज शिवाकोटीको रहेको छ र सार्वजनिक गीतको भिडियोलाई निकै भव्य र मनोरञ्जनात्मक तरिकाले प्रस्तुत गरिएको छ। रोशन विश्वकर्माको कोरियोग्राफी रहेको झ्यामपारममा चलचित्रका मुख्य कलाकारहरू विजय बराल, वर्षा राउत र मेक्सम गौडेलका साथमा चर्चित डान्सर सबिन कार्की बिस्ट, एलिसा शर्मा र रोशित कर्मचारीलाई विशेष अतिथि भूमिकामा देख्न सकिन्छ। जेहोस प्रभु पाण्डेको निर्देशनमा बनेको चलचित्र मालती मङ्गलेलाई रानी फिल्म्सको ब्यानरमा युनि इन्टरटेनमेन्टको सहकार्यमा निर्माण गरिएको हो। चलचित्रको कथा स्वयं निर्देशक प्रभु पाण्डेले नै लेखेका हुन् भने पटकथा तथा संवाद सम्यक गुरागाईको रहेको छ। चलचित्र मालती मङ्गलेमा विजय बराल, वर्षा राउत र मेक्सम गौडेलका साथमा नरिन थापा, मान्सु सापकोटा, प्रकाश घिमिरे, सरिता गिरी, सुषमा निरौला, सुनिल तामाङ, उमेश सुनाम लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका कार्यकारी निर्माता सागर ग्यावली हुन् भने बाबु सुवेदी, रबिन श्रेष्ठ, वेदना कर्मचार्य, पद्मावती गुरुङ, सुकृति बस्नेत र मिलन बजगाई चलचित्रका सहनिर्माताहरू हुन्। चलचित्रलाई आरआर फिल्म्सले वैशाख 25 गतेबाट देशव्यापी प्रदर्शनमा ल्याउँदैछ। यसैबीच मालती मङ्गले टिम चलचित्रको प्रबोधनका लागि यतिखेर उपत्यका बाहिर रहेको छ। गत मंगलबार झापाको बिर्तामोडमा चलचित्र युनिटले साङ्गीतिक कार्यक्रम गर्दै मफसल प्रचार सुरु गरेको थियो। दिउँसो पत्रकार सम्मेलन र साँझ साङ्गीतिक कार्यक्रम गरिएको थियो। सो कार्यक्रममा गायक तथा निर्माता रामकृष्ण ढकाल, अभिनेताहरू विजय बराल र मेक्सम गौडेल, अभिनेत्री वर्षा राउत सहभागी भएका थिए। यस्तै गत बुधबार साँझ इटरीको सङ्गीत चोकमा पनि सोही प्रकृतिको साङ्गीतिक कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रम पोखरा, चितवन र नेपालगञ्जमा पनि हुने निर्माण पक्षले जानकारी दिएको छ।
मालती मङ्गलेका कलाकर्मीहरू झापा र मोरङको कार्यक्रम सकेर यतिखेर काठमाडौँ फर्किसकेका छन् भने आगामी 13 गते नेपालगञ्ज, 16 गते चितवन र 17 गते पोखरा पुग्ने कार्यक्रम रहेको हामीले जानकारी पाएका छौँ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नमस्कार, म गायक रामकृष्ण ढकाल।
कति रमाइलो हुनु त यतिखेर रमाइलो नगरे कहिले गर्ने? आज मरे भोलि 2 दिन भइहाल्छ क्यारे, होइन त? जे होस्, अब भने फ्राइडे रिलिजको प्रसङ्ग। यतिखेर पहाड र रामनाम सत्यनामका दुई सिनेमा हलहरूमा लागिरहेको परिप्रेक्ष्यमा भोलि शुक्रबारदेखि अर्को एउटा नयाँ नेपाली सिनेमा पनि थपिने भएको छ, परालको आगो। लगभग 45 वर्ष अघि एउटा सिनेमा बनेको थियो त्यसको नाम पनि परालको आगो नै थियो। निर्देशक थिए Pratap Subba. Black and white फर्मेटमा बनेको यो सिनेमा भारतको दार्जिलिङबाट बनेको थियो। ऊ बेला अहिलेको जस्तो सिनेमा हलहरू छ्यापछ्याप्ती थिएनन्, तथापि परालको आगो यसरी चल्यो कि यो सिनेमा नहेर्ने कोही भएनन् भन्दा पनि हुन्छ। त्यति धेरैले हेरे यो सिनेमा। मेरो पनि जीवनको पहिलो सिनेमा थियो यो।
बच्चा बेलामा हजुरआमाको काखमा बसेर हेरेको अझै याद छ मलाई। त्यसैले होला मेरो पनि यो सिनेमाप्रति एक प्रकारको भावनात्मक सम्बन्ध रहने नै भइहाल्यो। जे होस्, उबेलाको परालको आगो केवल एउटा सिनेमा मात्र नभई नेपाली सिनेमाको प्रवर्धन यात्रामा एउटा कोसे ढुङ्गा नै बन्न सफल भएको थियो, जसले आजसम्म पनि आफ्नो ऐतिहासिक महत्त्व कायम राखेको छ। यसैबीच करिब 45 वर्षपछि निर्माता सुशील पोखरेलले त्यही परालको आगोलाई नयाँ रङरूप दिएका छन्। बाँकी यो रिपोर्टमा।
स्वर्गीय गुरुप्रसाद मैनालीको प्रसिद्ध कृति नासो भित्रको एउटा कथा परालको आगो 45 वर्षपछि फेरि दर्शकहरूले हेर्न पाउने भएका छन्, त्यो पनि नयाँ रङ्ग रूपमा। परालको आगोलाई सुशील पोखरेलले निर्माण गरेका हुन् भने चलचित्रका निर्देशक लक्ष्मण सुनार हुन्। सुशीलले यसअघि जय शिवशङ्कर, जीवनदाता, मैदान जस्ता सफल चलचित्रहरू निर्माण गरिसकेका थिए भने निर्देशक लक्ष्मण सुनारले बुलाकी जस्तो राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त चलचित्रको निर्देशन गरिसकेका छन्। जे होस्, यी दुई मिलेर बनाएको चलचित्र परालको आगो भोलि शुक्रबारदेखि हलहरूमा लाग्दैछ। परालको आगोमा सुहाना थापा आधुनिक पुस्ताकी प्रतिनिधि पात्र बनेर उभिएकी छन् भने उनीसँगै गायक प्रकाश सपुत फेरि एकपटक अभिनयमा आफ्नो भाग्य अजमाउँदैछन्। यस्तै सौगात मल्ल जुठेका रूपमा परालको आगोमा देखिँदैछन् भने उनलाई सृजना अधिकारीले सुन्तलीका रूपमा साथ दिएकी छन्। अन्य कलाकारहरूमा किशोर भण्डारी, ज्याक श्रेष्ठ, सरिता भण्डारी, रेणु न्यौपाने र बाल कलाकार मन्जिला बानिया रहेका छन्। सरस्वती कलाकारको लाइनअप हेर्दा परालको आगो केवल एउटा चलचित्र होइन, नेपाली समाज, सम्बन्ध र समयको मनोवैज्ञानिक प्रतिबिम्ब बन्न खोजेको आभास हुन्छ। परालको आगोको अर्को उल्लेखनीय पक्ष भनेको यसको गीत सङ्गीत पनि हो। उबेला सङ्गीतकार शान्ति ठटालको सङ्गीतमा अरुणा लामाले स्वर दिएको उडी जाउँ भने म पन्छी होइन भन्ने कालजयी गीतलाई अहिले नवगायिका निशु शर्माले गाएकी छन्। यस्तै परालको आगोको अर्को गीत सुख दुःख जिन्दगानीमा प्रकाश सपुत र शान्ति श्री परियारको स्वर समावेश छ भने निम्तो सुपारी भन्ने गीतमा सत्यराज आचार्य र मेलिना राईले स्वर दिएका छन्। तीनवटै गीतमा रामजी लामिछानेले कोरियोग्राफी गरेका छन्। जे होस्, हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा बनेको परालको आगोमा सङ्कल्प भुजेलको छायाङ्कन रहेको छ भने मिलन श्रेष्ठले चलचित्रको सम्पादन गरेका हुन्।
उबेलाको चर्चित सिनेमा अहिले फेरि रिमेक गरिँदा यसको एकमात्र चुनौती हो पहिलेको साख जोगाउनु। कथा र कलाकारहरूको राम्रो लाइनअप हुँदा यसको प्रदर्शन कस्तो हुनेछ भन्ने कुरा त अब आउने दिनहरूले प्रश्न पार्ने नै छ। यो सिनेमाका निर्माता सुशील पोखरेल यतिखेर यहाँ हामीसँग स्टुडियोमा हुनुहुन्छ। बाँकी कुरा उहाँबाटै बुझ्नेछु। स्वागत छ यहाँलाई।
नमस्ते।
अब भोलिदेखि तपाईँको सिनेमा लाग्दैछ, के छ बुकिङको अवस्था, के छ?
हजुर दाइ, ठिकै छ, राम्रै गइरहेछ। अब कतिपय ठाउँमा चाहिँ अब जस्तो बुकिङ अलि भन्दा पनि भोलि अब कति डोर सेल पनि हुन्छ नि हाम्रो नेपाली फिल्मको त। काठमाडौँमा चाहिँ राम्रै राम्रै देखिरहेछ, बाहिर चाहिँ बुकिङ चाहिँ ठिक ठिकै छ। सायद आज छ अब डोर सेल राम्रो हुन्छ होला।
अब यहाँ अहिले के चलन हाबी हुँदै गएको छ भनेदेखि चाहिँ आफ्नो सिनेमाको टिकट आफै किन्ने, के छ योजना? कति लाखको चाहिँ टिकट किन्ने योजना छ तपाईँको?
दाइ 7 वर्ष 8 वर्ष भयो सिनेमा नबनाएको, धेरै चेन्ज भएछ। अब घर घरमा टिकट बाँड्ने चलन रहेछ होइन, घर घरमा पुऱ्याइदिने सिस्टम रहेछ। अनि हलको काउन्टरमा होइन कि पान पसलमा टिकट लिन जाने चलन रहेछ होइन, त्यस्तो चलन चले रहेछ।
ए
म चाहिँ यस्तो चलनको चाहिँ विरोधी हो। म चाहिँ दर्शकले त्यो जुन पान पसलमा होइन हलमै आएर चाहिँ टिकट खोज्नुपर्छ
भनेपछि गम्भीर कुरा गर्नुभयो त, अहिले घर घरमा टिकट पुर्याउने प्रथा सुरु भएछ।
त्यस्तै रहेछ दाइ।
अनि पान पसल भनेको चाहिँ पान पसलमा चाहिँ
होइन, हरेक पसलमा टिकट छोडिदिएको हो भने जो मान्छे जान्छ यहाँ पाइन्छ भने रजिस्टर भइसक्यो क्या, यहाँ चाहिँ टिकट पाइन्छ।
ए
जस्तो त्यो कुनै कुनै अब त्यो मलहरूमा त्यहाँ टिकट पाइन्छ भने थाहा भएपछि दाइ टिकट दिनु न 5वटा। अनि कतिले फोन गर्ने, गाउँभरिको मान्छे एकदम परालको आगो हेर्न आतुर छु हामी, एकदम हेर्न मन गर्नुभएको छ हाम्रो दिदीबहिनीहरूले, यहाँ 150 जना मान्छे हुन्छ सर, टिकट चाहिँ पठाइदिनु पऱ्यो भनेर फोन आउँछ क्या मलाई। अनिखेरि त अनि गम्भीर कुरा भयो नि त बाबा, निर्माताले फिल्म बनाएर टिकट पठाएर चाहिँ अब आफ्नो दर्शकहरूलाई ल्याएर फिल्म हेराउने जस्तो
तपाईँ त यत्रो सङ्घ संस्थामा बसिसक्नु भएको छ, अहिले पनि कति कार्य समितिमा हुनुहुन्छ यहाँ होइन, किन आवाज उठाउनुहुन्न?
होइन। म त थाहा नै छैन नि त यस्तो चाहिँ, मैले फिल्म बनाएको छैन नि त भाइ। म त अहिले फिल्म बनाएर पो म त समुद्रमा जब हाम फालेपछि नि थाहा हुन्छ कति गइरहेछ भनेर। मैले सुन्थेँ होला भने खासै यस्तो हल्का रूपमा ल्याएको थिएँ होइन, तर काम गरेपछि गहिराइमा पुग्दाखेरि चाहिँ साँच्चैकै यो गम्भीर विषय रहेछ, अब यसको विषयमा बोल्नुपर्छ भन्ने मलाई लागेको छ। रिलिजपछि चाहिँ यसमा आवाज उठ्छ होला।
भनेपछि हामीले अर्को साता निर्माता सुशील पोखरेलले यति लाखको टिकट किने भनेर हामीले समाचार बनाउन पाउँदैनौँ।
हजुर त्यो त पाउनुहुन्न दाइ, दर्शकले यति लाखको टिकट किनेर फिल्म हेरे रे भन्ने चाहिँ पाउनुहुन्छ दाइ।
के लाग्छ आफ्नो सिनेमा कति दर्शकहरूले चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ या कतिको चाहिँ ग्रस गर्छ जस्तो लाग्छ यहाँलाई?
दाइ यो पैसाको भारी त म लिन्न। दाइलाई एउटा कुरा सोध्छु है, हजुरलाई गाना कस्तो लाग्यो?
राम्रो लाग्यो।
अरू मतलब टिचरहरू
मैले त अघि कार्यक्रमको सुरुमा पनि मैले भनेको छु, यो परालको आगो भनेको चाहिँ मेरो जीवनको पहिलो सिनेमा हो।
होइन, मैले हजुरलाई
त्यस कारणले पनि मेरो कहीँ न कहीँ भावनात्मक सम्बन्ध छ यो सिनेमाप्रति।
दाइलाई अब हजुरलाई टेलर मन पऱ्यो, टिचर मन पऱ्यो, गाना मन पऱ्यो, सबै मन पऱ्यो हो नि त। अब कथा,
कथा त पहिलेदेखि मन परेको छ,
अब सबै चिज मन परेको छ भने चाहिँ मैले भन्नुपर्ने कुरा के छ जस्तो मलाई लाग्दैन। जसो हामीले सिनेमा कसरी बनायौँ भन्ने कुरा दर्शकले भोलि हेर्नुहुन्छ। भनौँ न अब आज एक दिन छ, भोलि त सिनेमा चल्छ भनेपछि मैले आज एक दिन बोल्ने त आज मेरो एक दिन हो क्या, भोलिदेखि त दर्शक बोल्नु पऱ्यो। भोलि दर्शकले हलबाट निस्किँदा ए फिल्म राम्रो छ भन्नुभयो भने त्यो हाम्रो सबभन्दा ठुलो प्रचारक भनेको हाम्रो दर्शक हो कि।
सिनेमा चल्यो।
हामीले मिडियामा जतिसुकै विज्ञापन बजाए बजाए पनि लास्टमा अल्टिमेटली त अडियन्सले नै भन्नु पऱ्यो नि त दाइ। हामीले गलत फिल्म बनाउन सकेन भने चल्दैन दाइ। कुनै हामी रमाइलो गर्न मौजमस्ती गर्न सिनेमा बनाएको त होइन। दर्शकलाई राम्रो फिल्म दियो भने यो चिज बिक्छ, दर्शकहरूले हेर्नुहुन्छ। त्यो धेरै अडियन्सले हेरिदिनु भयो भने हामीले एप्रिसिएसन पाउँछौँ, दुई चार पैसा हाम्रो पनि आम्दानी हुन्छ, हाम्रो पनि घर चल्छ। त्यो लामो सोच हुन्छ नि दाइ व्यापारी गर्ने मान्छेको त। अब हामीलाई कुनै देखाउनु छैन, म यति ह्यान्डसम होइन, म हिरो खेल्न म फिल्म बनाएको त होइन दाइ, मैले व्यापार गर्ने सिनेमा बनाएको भने दर्शकलाई त मैले जित्नु पऱ्यो नि त कन्टेन्टले।
अब तपाईँको सिनेमा हामीले हेर्ने भनेको भोलिदेखि हो, होइन?
हजुर दाइ,
तर तपाईँले त यो 20औं पटक हेरिसक्नु भएको छ, के पाउनुभयो
हजुर। अब मैले चाहिँ सरस्वती सिनेमा हेर्दाखेरि अब हिजो अस्ति सेन्सरमा पनि हेरेँ, जुन त्यो हाम्रो त्यहाँको अहिलेको जुन पढे लेखेको स्मार्ट लेडीहरू अफिसरहरू हुनुहुन्छ, उहाँहरू मैले यसो हेरिरहेको थिएँ, यता फर्केर रोइरहनु भएको थियो होइन। अब रुन मात्रै पनि फिल्मको उद्देश्य हुँदैन, रुनी पनि त हँसाउने चिज पनि हुन्छ सिनेमामा, रुवाएर मात्रै फिल्म चल्छ भन्ने कुरा नि म मान्दिनँ। हो, काहीँ रुन नि पर्छ, मान्छेले मनोरञ्जन पनि लिनु पऱ्यो भन्ने हिसाबले बनाएको सिनेमा हो। मलाई लाग्छ दाइ सिनेमा चाहिँ अब मेरो आफ्नो हिसाबले मैले आजसम्म बोल्न पाएँ, मैले भयङ्कर सिनेमा बनाएको छु आजसम्म मेरो हिसाबबाट। अब भोलि दर्शकको हिसाबबाट दर्शकले भन्नुहुन्छ भोलि।
भनेपछि सेन्सरमा जति उपस्थित हुनुहुन्थ्यो सदस्यहरू उहाँ रुनुभयो।
दाइ त्यो सिनेमा हेरेर त प्रायः नरुने मान्छे कोही पनि हुँदैन। म हजुरलाई ठोकुवा दिन्छु कि भोलि हजुरले पनि रुनु भएन भने म हजुरसँग बेड लाउन तयार छु दाइ।
यो रुवाउने सिनेमा हो कि हँसाउने सिनेमा हो त?
दाइ यो कस्तो हुन्छ नि, जीवन भनेको त सुख दुःख हाँसो खुसी सबै चिजको मिक्स हुन्छ नि त लाइफमा होइन। सधैँभरि हाँसो मात्रै नै हुँदैन, जसरी मासु खाँदाखेरि हड्डी हुन्छ, छाला हुन्छ, बोसो हुन्छ होइन, सबै चिज भएको छ। सिनेमामा पनि एउटा कम्प्लिट लाइफमा सबै चिज हुन्छ नि त दाइ, सबै चिजको सङ्गम हो नि त लाइफ भनेको। भनेपछि दुःख सुख राम्रो नराम्रो भनौँ न, अब कहिलेकाहीँ हामीले हाम्रो परिवारमा मैले मेरो श्रीमतीको चित्त दुखायो होला, श्रीमतीले मेरो चित्त दुखाएको होला, जानी नजानी पनि त हुन्छ नि दाइ। त्यो सम्बन्धलाई चाहिँ हामीले एकदम गहिराइबाट लगेर एउटा चलचित्रको माध्यमबाट हामीले बुढाबुढीको सम्बन्ध के हो त, कति गहिराइमा जानुपर्छ भन्ने एउटा बुढाबुढीको सारा नेपालीले हजुरले फिल्म हेर्दाखेरि म प्रकाश सुवेदी भएर हजुरले हेर्नुहुन्न क्या, तपाईँले हेर्दा त मलाई आफूलाई रिलेट हुन्छ, ओहो मेरो बुढीले पनि यसो भनेको थिइन्, मैले पनि मेरो बुढीलाई यसरी चित्त दुखाएको थिएँ, कुनै दिन त हुन्छ नि दाइ। र भाउजूले हेर्दाखेरि पनि ओहो मेरो बुढालाई मैले यस्तो भनेर गल्ती गरेछु, यस्तो गर्नु हुँदैन लाइफ भनेको। आखिर अल्टिमेटली जे जसो भए पनि दाइ अन्तिम सौदा चाहिने त बुढाबुढी नै हो नि त मान्छेलाई। त्यो बुढाबुढीको सम्बन्धमै जोड दिएको छ दाइ हामीले फिल्म।
अब सेन्सरकै कुरा गरिरहँदाखेरि चाहिँ अस्ति के कुरा आएको थियो भनेदेखि चाहिँ सेन्सर बोर्डलाई आपत्ति भयो र उसले पत्र काट्यो, दलित आयोगलाई आपत्ति भयो र तपाईँहरूले अन्ततः तपाईँले एउटा संवाद काट्नु पर्यो, हो यो कुरा?
सेन्सरलाई आपत्ति होइन दाइ, सेन्सरबाट त एकदम सकारात्मक कुरा थियो। के भएछ भने एउटा सरकारी निकाय दलित आयोग भन्नेबाट चाहिँ चिठी आएछ क्या, मतलब यसरी यस्तो छ हाम्रो दलितहरूलाई होचाइएको भनेर एउटा लेख्दैपछि एउटा सरकारी निकायबाट आएपछि अर्को सरकारी निकायले त कोर्ट गर्नु पऱ्यो, उहाँले त्यो विषयमा छलफल गर्नुभयो। अनि हामीले सिनेमामा त्यस्तो कुनै जातिवादी भन्दा पनि हामीले जातीय समानताको कुरा उठाएको छौँ चलचित्रमा। हामी सब मान्छे हौँ, हामी सब समान। अब हाम्रो सिनेमामा हेर्नु होला, मैले सबै कुरा खोलिदिएँ भने त त्यो राम्रो हुँदैन हो। मैले साँच्चीकै कुनै जातीय हिसाबमा अपमान गरेँ, भनौँ न छुवाछुतको कुरा ल्याएँ, त्यसलाई प्रश्रय दिएँ भने त म गलत हो। तर सिनेमा नहेरिकन चाहिँ उहाँहरूले पनि यसरी सिनेमाको सेन्सरै रोक्ने भनेर चाहिँ सेन्सर बोर्डलाई चिठी दिनु चाहिँ गलत थियो। किनभने कमसेकम एटलिस्ट हामीलाई फोन गरेर एकचोटि हेरौँ न तपाईँहरू कन्टेन्ट भनिदिनु पर्थ्यो होइन, सिधै गरेर रोकिदिनु भएछ क्या। तर सेन्सर बोर्डबाट राम्रै सल्लाह सुझाव भएअनुसार दाइ मसँग टाइम पनि थिएन क्या दाइ, अब 2 दिन बाँकी छ, म लड्ने पनि टाइम भएन। मैले अब दाइ टाइमै छैन दाइ, म 2 दिन अगाडि सेन्सरमा गएको छु, उहाँ निवेदन पऱ्यो, उहाँले भोलि वार्तामा बोलाउला होइन, बोलाउँदा 2 दिन लम्बेला होइन, उहाँहरू नआइदिनु होला भन्ने जस्तो लफडा भयो नि त।
भनेपछि त्यो संवाद काटिदिनु भयो यहाँले।
भनेपछि मैले तर अलिकति एउटा डायलग म्युट गर्नु पऱ्यो, काट्नु पऱ्यो दाइ।
अब सबभन्दा के छ भने परालको आगोको जुन एउटा ब्रान्ड छ नि, त्यही ब्रान्ड यहाँले क्यास गर्नुभएको हो।
हजुर दाइ,
ऊ बेला यतिका सिनेमाहरू थिएनन्, यतिका दर्शकहरू पनि थिएनन् होला, तर त्यो बेला एकदमै सुपरहिट सिनेमा हो यो, होइन?
हजुर।
अब तपाईँलाई सबभन्दा ठुलो चुनौती, अघि मैले कार्यक्रम पनि भनेको छु यही कुरा, सबभन्दा ठुलो चुनौती के छ भनेदेखि चाहिँ त्यो साखलाई जोगाउनु, जोगाउँछ होइन त?
दाइ म यस्तो भन्छु, पैसाको बोझ त म लिन्न, कति कमाउँछ भन्ने कुरा त मैले भन्ने कुरा त्यो मान्छे त्यो प्रेडिक्टै गर्न नसक्ने कुरा भयो होइन। तर हजुरले भने जस्तो लिगेसीको कुरा छ नि दाइ, मैले जस्तो प्रताप सुब्बालाई परालको आगोको नामले आज चिनिँदैछ भने अब 50 वर्षपछि जब सिनेमाको नाम लेखिन्छ नि दाइ, त्यो सिनेमा कसले बनाएको थियो भन्दा सुशील पोखरेलले भन्ने नाम लेखिन्छ दाइ। त्यति चाहिँ ग्यारेन्टी हो दाइ, त्यति चाहिँ बनाएको छौँ हामीले।
अब यहाँले आफ्नो सिनेमाप्रति यति ठुलो आत्मविश्वासका साथ यसरी मिडियामा आफ्नो कुराहरू राखिराख्नु भएको छ र तपाईँले जे भन्नुभएको छ त्योभन्दा अझ धेर होस् कामना गर्छु। र भोलिदेखि सिनेमा लाग्दैछ, यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँले सोचेको भन्दा पनि राम्रोसँग चलोस्। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँ बोलाइदिनु भयो दाइ, दुई शब्द राख्ने मौका पाएँ, thank you दाइ।
उहाँ हुनुहुन्थ्यो परालको आगोका निर्माता सुशील पोखरेल, आफ्नो सिनेमा र त्यसको रिलिजबारे जानकारी दिँदै हुनुहुन्थ्यो। अब भने सिनेमा सारांशको पालो।
वादी समुदायको मर्मस्पर्शी कथा प्रस्तुत गरिएको चलचित्र लाली बजारको ट्रेलरलाई दर्शकहरूले रुचाएका छन्। आमा र छोरीको हृदयस्पर्शी कथा बुनिएको चलचित्रमा स्वस्तिमाले वादी समुदायकी महिलाको भूमिका निर्वाह गरेकी छन्। मालिकको कब्जाबाट छोरीलाई मुक्त गराएर उचित शिक्षा दीक्षा दिन उनले समाज र मालिकसँग गरेको सङ्घर्षलाई चलचित्रमा देखाउने प्रयास गरिएको छ। छोरी जन्मिएपछि नाकमा लगाइने नत्थी मार्फत कसरी मालिकले सदियौंदेखि श्रम र यौन शोषण गरिरहेका छन् र त्यस विरुद्ध पात्रले कसरी सङ्घर्ष गरिरहेको छ भन्ने कुरा चलचित्र लाली बजारको कथामा रहेको छ। जे होस्, चलचित्र लाली बजारको मुख्य भूमिकामा अभिनेत्री स्वस्तिमा खड्काले अभिनय गरेकी छन्। स्वस्तिमा खड्कासँगै चलचित्रमा रविन्द्र सिंह बानिया, मुकुन्द श्रेष्ठ, विशाल देवकोटा, प्रशंसा सुवेदी, समयरा थापा, अभय बराल लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। यम थापाले निर्माण गरेको चलचित्र लाली बजारलाई षड्कोण आर्ट्सले निर्माण गरेको हो। चलचित्र लाली बजार वैशाख 18 गतेबाट प्रदर्शनमा आउँदैछ। गणेशदेव पाण्डेको निर्देशनमा बनेको चलचित्र पारी बुटोलको टिजर सार्वजनिक भएको छ। टिजरमा चलचित्रका प्रमुख पात्रहरूलाई उनीहरूको लुक्स र चरित्रमा प्रस्तुत गरिएको छ। ल्याक्सी श्रेष्ठले निर्माण गरेको चलचित्र पारी बुटोलमा मनिषा अधिकारी सहनिर्माताका रूपमा रहेकी छन्। चलचित्रमा अनु बराल, दिया मास्के, कामेश्वर चौरासिया, दिव्यदेव, सुवर्ण थापा, सुशील सिटौला लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र लाइफ ड्यामेजको नयाँ गीत ब्युटिफुलम सार्वजनिक भएको छ। सार्वजनिक चलचित्रको गीतमा एसटी योगीको संगीत, आदर्श सुशीलको शब्द रचना र एसटी योगी र रेशमा पुनको स्वर रहेको छ। सार्वजनिक गीतको भिडियोको कोरियोग्राफी भने किरण थापाले गरेका हुन्। यही जेठ 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लाइफ ड्यामेजलाई निमेश श्रेष्ठले निर्देशन गरेका हुन्। निमेशले चलचित्रमा अभिनय समेत गरेका छन्। उनले अभिनेत्री सुरक्षा पन्तसँग स्क्रिन सेयर गरेका छन्। फन रेभोल्युसन इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र लाइफ ड्यामेजमा सुरक्षा पन्त र निमेश श्रेष्ठसँगै ईशा थापा, सम्झना महर्जन, अमोघ अर्याल, अनिस जङ थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। कुमार गजुरेलको निर्देशन रहने चलचित्र सारथीको शुभ मुहुर्त भएको छ। गत सोमबार काठमाडौँ स्थित भद्रकाली मन्दिरमा चलचित्रको शुभ मुहुर्त भएको थियो। सोमबार शुभ मुहुर्तसँगै चलचित्रको टिम सुटिङका लागि म्याग्दी जिल्ला समेत प्रस्थान गरिसकेको छ र चलचित्रको करिब 40 दिनको छायाङ्कन सेड्युल रहेको यस चलचित्रका निर्माता तारा थापा किम्बेले जानकारी दिएका छन्। चलचित्र सारथीमा उत्तम प्रधान र निरुता सिंहको जोडी देखिने भएको छ। करिब 2 दशकपछि पुनः एकसाथ यो जोडी पर्दामा देखिन लागेको हो। चलचित्रमा उत्तम र निरुतासँगै मुकुन्द श्रेष्ठ, सम्भ्रान्त थापा लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। अभिनेत्री केकी अधिकारीको निर्माण रहने चलचित्र स्टेसनको शुभ मुहुर्त सम्पन्न भएको छ। सोमबार अक्षय तृतीयाको अवसर पारेर ललितपुर स्थित बङ्गलामुखी मन्दिर परिसरमा चलचित्रको शुभ मुहुर्त गरिएको थियो। उक्त शुभ मुहुर्त समारोहमा चलचित्रका निर्देशक, निर्माता र प्राविधिक टोलीको मात्रै सहभागिता रहेको थियो। केकी अधिकारी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो चलचित्रलाई सुलक्षण भारतीले निर्देशन गर्दैछन् भने चलचित्रको कथा पनि स्वयं भारतीकै रहेको छ। चलचित्रलाई केकी पिता बद्री अधिकारीले निर्माण गर्दैछन्।
चलचित्र काजीको प्रिभ्यू टिजर सार्वजनिक भएको छ। अभिनेता विपिन कार्की र अभिनेत्री केकी अधिकारीको मुख्य भूमिका रहेको चलचित्र काजीको यसै साता प्रिभ्यू सार्वजनिक गरिँदै रिलिज मिति समेत सार्वजनिक गरिएको छ। चलचित्र काजी आगामी जेठ 8 गतेबाट प्रदर्शनमा आउँदैछ। सार्वजनिक प्रिभ्यूमा विवाह पश्चात एक जोडीको प्रेमलाई सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। रामप्रसाद रिजालको प्रस्तुतिमा निर्माण भएको चलचित्र काजीमा विपिन कार्की र केकी अधिकारीसँगै गरिमा शर्मा, प्रकाश घिमिरे, हेमन्त बुढाथोकी, विशाल पहारी, विनोद नेउपाने, रश्मि भट्ट, हिमाला गौतम लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रलाई लक्ष्मण रिजालले निर्देशन गरेका हुन्। प्रदीप भारद्वाजको कथा लेखन रहेको चलचित्रमा चिन्तन राज भण्डारीको छायाङ्कन रहेको चलचित्रमा कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ। नेहान रिजाल र विकास राज जोशीले निर्माण गरेको चलचित्र काजीका कार्यकारी निर्माता भने असीम काफ्ले हुन्। चलचित्र काजीलाई श्रीराम बालाजी फिल्म्सले जेठ 8 गतेबाट प्रदर्शनमा ल्याउँदैछ। चलचित्र महाराज धीराजमा अभिनेत्री पूजा शर्मा अनुबन्धित भएकी छन्। चलचित्रका निर्माता विराज विष्टले पूजालाई चलचित्रमा अनुबन्धित गराएको सामाजिक सञ्जाल मार्फत घोषणा गरेका छन्। महाराज धीराजको क्यानभासमा नयाँ रङ थपिएको उल्लेख गर्दै पूजा शर्माको सहभागितासँगै चलचित्रको यात्रा अझ भव्य हुने विश्वास व्यक्त गरिएको छ। यद्यपि महाराज धीराजमा पूजाको भूमिका कस्तो हुनेछ भन्ने बारे भने निर्माण पक्षले जानकारी गराएको छैन। केही दिनअघि चलचित्रमा अर्की अभिनेत्री केकी अधिकारी समेत अनुबन्धित भएकी थिइन्।
हवस् त आजलाई यति नै। अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। तर जाँदा जाँदै एउटा कुरा हेर्नुहोस्, हामी प्राय भन्ने गर्छौँ नि कि फलानु भएन वा भएनन् भने त म बाँच्नै सक्दिनँ भनेर भन्छौँ नि, होइन त? तर कोही नभए पनि सबै बाँचेका छन्। ब्रेकअप हुने पनि बाँचेकै छन्, डिभोर्स हुने पनि बाँचेकै छन्, कोही मरेर गए पनि बाँच्ने बाँचेकै छन्। त्यसैले जो जान्छ उसलाई जान दिनुहोस्, कसैलाई पनि मुठीमा कसेर नराख्नुहोस्, किनकि हामी जति कसेर समात्छौँ नि त्यति छिटो ऊ फुत्किन खोज्छ। बालुवालाई समात्ने प्रयास गर्दा जति कसेर समात्छौँ उति नै औँलाबाट बालुवा झर्दै जान्छ, थाहा छ नि यहाँलाई। त्यसैले जो आउँछ उसलाई खुला मनले स्वागत गर्नुहोस् र जो जाँदैछ उसलाई आशीर्वाद दिएर बिदा गर्नुहोस्। हेर्नुहोस्, जिन्दगी आफ्नो हो र आफ्नो जिन्दगीलाई आफ्नै तरिकाले बाँच्ने गर्नु। सबैको भलो होस्, सबैको जय होस्।